तिम्रो मनमा कुनै न कुनै केही न केही आस्था होला, माग।
ब्रह्मदेव, यदि हजुर मसँग साँच्चै प्रसन्न हुनुभएको छ भने मलाई एउटा वरदान दिनुहोस्, मात्र एउटा।
मागेर त हेर, के हो त्यस्तो एउटा वरदान?
ब्रह्मदेव, एउटा वरदान, मात्र एउटा। सुन्नुहोस् प्रभु, म अमर र अजर रहूँ, कसैले पनि मलाई मार्न नसकोस् प्रभु, म यही चाहन्छु।
हँ?
हो प्रभु, मलाई कसैले पनि मार्न नसकोस्।
होइन, तिमीले के माग्दैछौ? यो त असम्भव, यो असम्भव छ हिरण्यकशिपु, किनकि यो वर दिनेवाला, जसलाई वरदान दिनेवाला उसैको त एक दिन अवश्य मृत्यु छ भने म कसरी अजर अमरको वरदान दिन सक्छु?
असम्भव।
त्यसैले कुनै अर्को वरदान माग।
त्यसो हो भने प्रभु, हजुर मसँग प्रसन्न हुनुहुन्न, म आफ्नो शिर काटेर अमर गर्नु।
होइन होइन, म अत्यन्त प्रसन्न छु हे हिरण्यकशिपु, अरू कुनै वरदान माग, मागेर त हेर, म दिनेछु, अवश्य दिनेछु।
ठिक छ, यदि अमर अजरको वरदान मलाई दिन सक्नुहुन्न भने प्रभु, म हजुरसँग अरू वरदान माग्छु।
माग, बाचा भो, माग, यो भन्दा बाहेक, अमर भन्दा बाहेक, अमरत्वको भन्दा बाहेक अरू कुनै पनि वरदान माग, म अवश्य दिनेछु।
हजुरले बाचा गर्नुपर्छ। प्रभु, त्यसो हो भने म जलमा पनि नमरौँ, थलमा पनि नमरौँ,
तथास्तु,
म दिनमा पनि नमरौँ र रातमा पनि नमरौँ।
तथास्तु,
त्यति मात्र होइन प्रभु, म शस्त्र अस्त्र कसैबाट मेरो मृत्यु नहोस्, 12 महिना मेरो मृत्यु नहोस् प्रभु।
तथास्तु, तथास्तु,
भित्र पनि नमरौँ र बाहिर पनि नमरौँ प्रभु।
तथास्तु,
त्यति मात्रै होइन, हजुरको सृष्टि कसैले पनि मेरो मृत्यु हुन नहोस्
तथास्तु,
प्रभु। सुकेकोबाट पनि नमरौँ, काँचोबाट पनि नमरौँ, शस्त्रबाट पनि नमरौँ, अस्त्रबाट पनि नमरौँ, मनुष्यबाट पनि नमरौँ, देवताबाट पनि नमरौँ प्रभु।
तथास्तु, तथास्तु। हिरण्यकशिपु, पुरा भयो।
अब म कसैको हातबाट पनि मर्ने छैन। ब्रह्मदेव, जय होस्, ब्रह्मदेवको जय होस्।
ले, यो वरदानलाई राम्रो ठाउँमा प्रयोग गर्नु। ल, म गएँ।
राम्रो। हामी जन्मजातै दानव हौँ। दानवले।